यो चाहिँ हाम्रो मिस एङ्ग्री र सेलेनाको बिछोडेको साथी हो है। हुन त म पनि पर्छु होला के अरे त्यसमा फेरि।
होइन होला, के हो?
यो चाहिँ सेलना र हाम्रो मिस एङ्ग्री हो है फेरि।
बात तो सही है।
सेलना, तिमी यहाँ किन बसेको? आऊ यता आऊ।
वाह।
बेहोरा पनि ठ्याक्कै त्यस्तै छ। Hello, good morning everyone, welcome back to Miss Venom. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ होइन, सुत्दा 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 कति सुत्नु भनेर अल्छी लाएर यसो मर्निङ राइड हिँडेको। कहाँ जाँदा ठिक हुन्छ होला भनेर अझ पनि थाहा छैन, कहाँ जाँदैछु त्यो पनि थाहा छैन। अब हाम्रो सेलना र एङ्ग्रीलाई चाहिँ छोडेर आज म एक्लै हिँडेको छु। हजुरहरूलाई थाहा नै छ तिनीहरू ढिलो प्रोम्याक्स हो भनेर। फेरि उठ्ने बित्तिकै मैले तिनीहरूलाई कल गरेँ भने मर्निङ राइडलाई त डे राइड बनाउँछन्, त्यही भएर म चाहिँ उठ्ने बित्तिकै हिँडेँ होइन। अहिले चाहिँ कहाँ जाँदैछु थाहा छैन, तर वेदर चाहिँ कस्तो चिसो चिसो हुँदो रहेछ बिहान। सधैँ 12 बज्ने उठ्ने मान्छेलाई कसरी थाहा हुन्छ त बिहान यति वेदर चिसो हुन्छ भनेर होइन। होइन, ब्रेक लिभर चेन्ज गरेको थिएँ होइन, त्यो कस्तो कम्फोर्टेबल हुँदो रहेछ कि यो वाला त। अनि केटिएमको ओरिजिनलवाला त लाइक 700 समथिङमा आउँछ नि त, यो चाहिँ अलिकति एक्सपेन्सिभ त एक्सपेन्सिभै हो, तर कस्तो कम्फोर्टेबल हुँदो रहेछ त्यो भन्दा कस्तो राम्रो लाग्यो मलाई चाहिँ। मैले फर्स्ट टाइम हिजो हालेको, मैले त के भन्नु, मेरो भाइले हाल हाल राम्रो हुन्छ भनेर हालिदिएको है, कस्तो कम्फोर्टेबल हुँदो रहेछ, मलाई कस्तो राम्रो लाग्यो। वाउ, बाइकमा नयाँ चिज हालेको कस्तो राम्रो लाग्यो कि। अरू बेला चाहिँ यस्तो यो बाइकहरू मोडिफाई गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने चाहिँ थिङ्किङै आउँदैन मलाई होइन। जे ओरिजिनल यसको पार्ट्स हो त्यही हालौँ भन्ने जस्तो लाग्छ होइन। अनि हिजो चाहिँ मेरो भाइले यो हाल न भनेर भन्यो, अनि हाल्दिनँ त भन्दै थिएँ, भाइले जबरजस्ती हाल भनेपछि यो हाल्यो, कस्तो कम्फोर्टेबल भयो कि। वा वा वा। म चाहिँ लो बालाजु पनि आइसकेँ। बिहान बिहान चाहिँ खासै जामसाम त नै रहेछ। स्वयम्भू पुग्छु, यसो चिया सिया खान्छु। मैले चाहिँ स्वयम्भू जाने डिसाइड गरेँ। अब यसो स्वयम्भूमा पुगेर चिया सिया खाएर यसो मर्निङ भ्यू हेरेर, कति प्रायः मान्छेहरू एक्सर्साइज गरिराखेको होला, उफ्रिराखेको होला, यसो हेरेर फर्किनु पर्यो। अब आफू त एक्सर्साइज गरौँ भने हेर्नु एक नम्बरको अल्छी छु, खासै एक्सर्साइज त गर्ने जाँगर चल्दैन। बाइकमा घुम्न पाइसक्यो के को एक्सर्साइज होइन। अल्छी छु के म, अलिकति अल्छी। आज त के कताबाट घाम झुल्किन्छ थाहा छैन, पूर्व पश्चिमबाट झुल्किन्छ होला घाम त। अब बिहानै उठेको छ नि त, मिस भएन बिहानै उठेको छ नि त आज, नत्र खासै बिहान उठ्ने मान्छे चाहिँ होइन क्या मिस भेनम, एक नम्बरको अल्छी हो भनेर भन्दा नमिल्ने होला। एकछिन। अहिले चाहिँ म स्वयम्भू आइसकेको छु। सबैजना मर्निङ वाक हिँडिराखेको छ, म मात्र एक्लै बाइक लिएर हिँडिराखेको छु। कस्तो अचम्म। ए यस्तो हिँड्दा त लाज पो लाग्ने रहेछ। सबैजना म मर्निङ वाकमा आएर त्यो सबैजना कस्तो आनन्दले दौडिराख्नु भएको छ है। म चाहिँ बाइकमा हिँडिरहेको छु। यो चाहिँ यो यिनीहरू चाहिँ मेरो मिस एङ्ग्री र मिस सेलनाको साथीहरू है, बचपनमा छुट्टेको प्यारहरू यिनीहरू, बुझ्नुभयो नि। बेहोरा पनि ठ्याक्कै त्यस्तै छ, बचपनका दोस्तहरू जुडुवाहरू सबै। ऊ ढाड कनाएर बसिरहेको छ। यो चाहिँ ठ्याक्कै सेलना है, मार्छ होला भिडियो देखेर। आया। ल यहाँ चाहिँ सबैजना मर्निङ वाक हिँडिराख्नु भएको छ, म चाहिँ बाइकमा राइड हिँडिराखेको छु। अब हिँडेर यो भर्याङ चढौँ भने हेर्नु यत्रो जाँगर त ममा यति पनि छैन। अब के गर्नु, माथि बाइक लान्छु अनि यसो बस्छु, के गर्नु त। मलाई त तिम्रो ओइ साइक्लिङ हो नि गर्नुपर्ने हो जिन्दगीमा, त्यसै त मोटाएर अलि गाह्रो गाह्रो भइरहेछ। तर मलाई यहाँ स्वयम्भू चाहिँ अस्ति नैदेखि कस्तो आउनु मन लागिरहेको थियो, आउँछु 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 भन्दा भन्दा जहिले पनि जुरेकै थिएन होइन। अनि आज चाहिँ कहाँबाट निन्द्रा बिहानै खुलेछ कि, अनि बिहानै निन्द्रा खुलिसकेपछि त म त जरक जुरुक परेर हिँडिदिएँ, ब्रस गरेँ, मुख धोएँ, हिँडिदिइहालेँ। अब के गर्नु। वाउ, यो यहाँको धुपहरू चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई। यो धुपको बास्नाले चाहिँ कस्तो तान्छ कि यतैतिर यहीँनिर बसिराखौँ जस्तो लाग्छ क्या मलाई। कस्तो मिठो बास्ना आउँछ नि यो धुपको। यसरी दौडिनु पर्ने बेलामा बाइक लिएर हिँडेपछि कहाँबाट भयो त। म पनि, मलाई लाज लाग्यो, म पनि दौडिनु पऱ्यो बाइक राखेर। अनि जुत्तै लाएर आइन र पो त। सेल्ना कहाँ छौ? आऊ सेल्ना, आऊ आऊ आऊ। ऊ त्यसरी बाइकको कुना कप्चीमा नजाऊ न, नजाऊ। दाजु बाटो छोडिदिनु न मलाई पहिला। त्यो पनि आइसकेँ है। अब कस्तो चिसो वेदर, फुलहरू फुलेर झरिरहेको रहेछ। अब माथि जानु पर्यो, माथि पनि जाउँ कि नजाउँ हौ, हिँड्नुपर्छ। अब फेरि आफूलाई बिहान उठ्ने बित्तिकै भोक लागिहाल्छ भने कस्तो नराम्रो बानी छ भने नि भोक लागिसक्यो के, के गर्नु। ल ऊ यहाँ चाहिँ पहिला पहिला चिया पसल थियो, त्यहाँ चाहिँ कस्तो मिठो चिया पाउँथ्यो, खोइ अहिले त बन्द रहेछ। अनि मङ्कीलाई डगहरूलाई त्यहाँ फिडिङ गर्दाखेरि राम्रो लाग्थ्यो, खोइ बन्द रहेछ अहिले त। चिया खाऊँ भनेको छैन, कहीँ केही छैन। दाजु मलाई नठोक्नु न हौ, नठोक्नु, झन्डै हानिदिएको मलाई। अब बाइक पार्किङ त यतै त होला नि, कि कसो हो बुवा? यहीँ हो पार्किङ? यहाँ पार्क गर्दा हुन्छ? यहाँ पार्क गर्दा हुन्छ? हस्, म चाहिँ स्वयम्भू पनि आइसकेँ। अब के गर्ने त, यसो मासतिर गएर फर्किनु पर्यो। सेल्ना तिमी यहाँ किन बसेको? आऊ यता आऊ। ओ सेल्ना कहाँ गएको, कहाँ? अबै रिसाएर गएको? ला सेल्ना त रिसाएर गयो नि त हो, के गर्ने? पुग्यो कि पुगेन? अँ पुग्यो भन्छ होला अहिले फेरि मलाई। यसलाई चाहिँ भोक लागेको रहेछ होइन, त्यो चाहिँ माथिसकेको रहेछ क्या अलिकति। ल तपाईँ पनि आउनुभएको, हजुर पनि आइसक्नु भएको हो। लिनुहोस्। अरू त छैन, लागि ल्याएको हो नि त है। लौ ए पुग्यो? कति चाँडै त? तिमी त खाँदिनौ कि क्या हो? लिनुहोस्। यो चाहिँ सेल्ना र हाम्रो मिस एङ्ग्री हो है फेरि। हो लौ आइज आइज आइज। अम्मै कति मजाले बच्चा च्यापेको हेर्नु न फेरि। गाह्रो छ। ए ल ए चाहिँदैन, पेट भरिसक्यो? चाहिँदैन भने लु त नि, नचाहिने भएदेखि त अब मैले पनि के गर्न सक्छु र। पेट त तिमीहरूको बिहानै भरिसक्यो जस्तो छ होइन। बिस्कुट म दिन्छु दिन्छु, सबैलाई दिन्छु। पख न। ओइ झगडा पो गर्छ नि त यार, झगडा चाहिँ नगरिहाल न। ओइ तिमीहरू किन हो र झगडा गर्ने? आमामामा यत्रो दिँदाखेरि पनि लौ। काम पाउँदैनौ, पुरै ब्याग खोज्दो रहेछ हौ। तिमीलाई दिएन लौ। यो कस्तो छुच्चो रहेछ हौ यो त।
बिचरा यहाँ त झगडा गर्नु पर्दो रहेछ। पख ल, दिन्छु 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 ल। किन डराएको? अब यो पनि भनेको बेलामा खुल्दैन, के गर्नु त? के भयो मलाई त तिम्रो ओइ दिन्छु के दिन्छु। कति तैँले तल बस, तल बस। अँ तिमीहरूको नि पालो आयो। ल यिनीहरूलाई चाहिँ स्पेसली दिनु पऱ्यो नि, बिचरा बच्चाले दुध चुसिराखेको छ होइन। ल अझै ल अब अरू त छैन होला। ए एक प्याकेट रहेछ अझै। ऊ त्यो मासतिरकोले पाएकै छैन। तिमीहरूलाई मात्र दिनु पर्यो, सबैलाई बाँडिदिनु परेन। ल ल ल ल यो चाहिँ हाम्रो मिस एङ्ग्री र सेलेनाको बिछोडेको साथी हो है। हुन त म पनि पर्छु होला के अरे त्यसमा फेरि। ल तिमी धेरै खायो कि, अघि पनि दिएको थियौ कि मैले। ल यो त जता पनि पुग्दो रहेछ क्या, कस्तो रहेछ भनेको नि। सक्यो ल सक्यो। अब ह्यान्डसेक गरौँ भने मलाई एक झापड हानिदिने होला। ल सक्यो है। अब चाहिँ मैले मङ्कीलाई फिडिङ गराएर फर्किसकेँ। पहिला पहिला त आउँथेँ प्रायः हप्तामा 2-3 दिन होइन, अहिले चाहिँ खासै आइ हुँदैन। अब म यतातिरबाट घुमेर जानु पर्यो। अब यो चाहिँ फोहोर चाहिँ बोकेरै हिँडिराखेको छु होइन, किनकि फोहोर त जहाँ पायो त्यहीँ फाल्नु भएन नि त। अब हाम्रो सेनामेनाहरू चाहिँ त्यहाँनिर उफ्रिँदै हुनुहुन्छ। बुवा डस्टबिन छ कता? चिया बन्छ? चिया एकछिनमा हो। हस् हस्। यहाँ चाहिँ हरियो डस्टबिन छ अरे, यहाँनिर फाल्नु पर्यो फोहोर होइन। हामीले फोहोर गर्नु हुँदैन, त्यही भएर यो फोहोर कसरी फाल्ने हो यसमा? ओए ए यसरी रहेछ। घरिघरि त त्यो पनि आउँदैन क्या मलाई त। उफ, चिया खान मन लाग्थ्यो तर चिया पसलै भेटिनँ है। अब ठिकै छ, केही छैन, फर्किनु पर्यो। होइन, बिहानको चिसो हावा खाएर अब फर्क्यौँ भन्ने सोच बनाएर घरतिर फर्किनु पर्यो भनेको। अब बिहानको चिसो हावा त खाएँ तर मैले मिठो चिया खान पाइनँ क्या। कस्तो भयो भने नि दिमाग खराब भइहाल्यो नि बिहानको मिठो चिया खान नपाएपछि। अब घरै गएर त खानु होला नि। कति आनन्दको जिन्दगी हो क्या यो बाँदरहरूको। म यतै पल्टेको छ उतै पल्टेको छ। कास मेरो जिन्दगी पनि यति आनन्दको हुन्थ्यो। ओहो, यतातिर मैले होइन कता कता भिडियोमा देखेको थिएँ मिठो सेलरोटी, स्वयम्भूको फेमस सेलरोटी भन्ने सुनेको थिएँ। खै तर मैले देखिनँ एउटै पसल, नत्र म जाने बेलामा लिएर जान्थेँ नि त। ठिकै छ, अब चाहिँ म घरतिर लाग्नु पर्यो। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन। अब के गर्नु, यहीँनिर भ्लग एन्ड गरेर घरतिर जानु पर्यो। आज चाहिँ मैले छोटो मिठो भ्लग बनाऊँ भनेर आएको हो नि त, खासै लामो भ्लगहरू गर्दिनँ। अनि हाम्रा जनताले, जनता भन्नाले के भन्नु, हाम्रो मिस सेलेना र मिस एङ्ग्रीले देख्यो भने चाहिँ मलाई स्योरै गाली गर्नेछ, तैँले मलाई नभनिकन को कि भनेर। अब गाली सुन्नको लागि पनि रेडी हुनु पर्यो। तर तिनीहरूलाई मैले होइन उहिलेदेखि भनेको हो कि 15 दिनै भइसक्यो होला, बिहान उठेर भ्लग बनाउन जाऊँ ल, के भन्छ, स्वयम्भू घुम्न पनि हुन्छ, मलाई कस्तो जान मन लागेको छ भनेको। तर तिनीहरूले मलाई सुनेको नसुनेको गरे कि तिनीहरूलाई बिहान उठ्न भनेपछि यति अल्छी लाग्ने। त्यही भएर आज चाहिँ म एक्लै हिँडेको। म चाहिँ माछा पोखरीतिर जान्छु, त्यहाँबाट तरकारी सरकारी किनेर। माछा पोखरीमा चाहिँ बिहान होइन फ्रेस भेजिटेबल्सहरू पाइन्छ नि त, त्यही भएर म त्यहाँबाट चाहिँ तरकारीहरू लिगेर अनि घर जान्छु। त्यसपछि मेरो भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। So see you on next vlog, guys. Stay tuned. Thank you for watching. Bye bye everyone. Love you guys.